साथीहरू, जितपछि रोहित पौडेल एकदमै धेरै खुसी देखिए र रोहित पौडेलसँगै खुसी छौँ हामी नेपाली क्रिकेट फ्यानहरू पनि। रोहित पौडेललाई कतार विरुद्धको खेलले एउटा कन्फिडेन्स दिएको छ र जुन स्माइल छ उनको, यो स्माइल चाहिँ उनको हामीले जुन नेपालले वेस्ट इन्डिज सिरिज जित्यो उनी खुसी त थिए, तर उनको व्यक्तिगत पर्फर्मेन्स त्यसमा पनि आउन सकेन, टप एन्ड T20 सिरिजमा पनि आउन सकेन, त्यस पश्चात वार्मअप म्याचमा पनि आउन सकेन, त्यस पश्चात ग्रुप स्टेजको म्याचमा पनि आउन सकेन। तर फाइनल्ली रोहित पौडेलको पर्फर्मेन्स आएको छ। कतार विरुद्ध उनले उत्कृष्ट प्रदर्शन, म भन्दैछु उत्कृष्ट प्रदर्शन गरेका छन्। जुन सिचुएसनमा उनले खेलेका छन्, जसरी हाम्रो टप अर्डर ब्याट्सम्यानहरू चल्न सकेनन् र एउटा टिम प्रेसरमा रहेको थियो, त्यो प्रेसरको समयमा क्याप्टेन रोहित पौडेल आएर टिमलाई यति उत्कृष्ट ब्याटिङ गर्दै सुरुमा सिङ्गल डबल लिए, जसरी दिपेन्द्र सिंह ऐरीसँगको पार्टनरसिप उनले उत्कृष्ट रूपमा निभाए, जसरी दिपेन्द्र सिंह ऐरीले योभन्दा अगाडिका खेलहरूमा योगदान दिएका थिए, उनले यो खेलमा पनि कतार विरुद्ध योगदान दिए र रोहित पौडेलले आउटस्ट्यान्डिङ ब्याटिङ गरे, अर्धशतक बनाए र टिमलाई चाहिँ एउटा 147 सम्म जसरी नेपाली क्रिकेट टिम पुगेको छ, मुख्य भूमिका चाहिँ रोहित पौडेलको पनि रहेको छ। र जुन हिसाबले एउटा स्लो पार्टनरसिप, त्यस पश्चात जुन हिसाबले बिल्डअप गरे र 10 ओभर पश्चात चाहिँ जसरी चाहिँ नेपाली क्रिकेट टिम एउटा चाहिँ उत्कृष्ट स्कोरमा पुगिसकेको थियो, त्यसलाई चाहिँ फिनिस गर्न सकेनन्। फेरि त्यो एउटा दुःखको कुरो रहेको छ, जुन हाम्रो सन्दीप जोराले फिनिस गर्न सकेनन्, जुन हामीले एक्सपेक्ट गरेका थियौँ, आदिल आलमले चान्स पाएका थिए, उनले गर्न सकेनन्। तर ओभरअल रोहित पौडेललाई चाहिँ यो खेलले कन्फिडेन्स दिएको छ, उनी एकदमै धेरै खुसी छन् र हामी पनि खुसी छौँ। रोहित पौडेलको यस्तै खेल चाहिँ हामी हेर्न चाहन्थ्यौँ योभन्दा अगाडि, र फाइनल्ली त्यो खेल आएको छ र उनले भनेका छन् कि यो खेल मेरो लागि एउटा स्टार्टिङ हो कतार विरुद्धको, अझै राम्रो गर्नेछु ओमान विरुद्ध। ओमान विरुद्धको खेललाई लगभग फाइनल जस्तै लिएका छन् उनले र फाइनल जस्तै नै रहेको छ, किनभने यदि नेपालले ओमानलाई हरायो भने नेपाल वर्ल्ड कप मात्र क्वालिफाई गर्दैन, नेपाल चाहिँ ट्रफीको पनि एकदमै धेरै नजिक पुग्छ र नेपालले ओमानसँग खेल्दैछ भने रोहित पौडेललाई त्यो कन्फिडेन्स पनि दिएको छ र रोहित पौडेलले चाहिँ एज अ ब्याट्सम्यान उनले अब चाहिँ ओमान विरुद्ध पनि उत्कृष्ट प्रदर्शन गर्छन् भन्ने हामी सबैलाई विश्वास रहेको छ। रोहित पौडेलले सबैजनालाई एउटा टिमवर्कमा यति बेला चाहिँ नेपालले खेलेको, भगवान्ले पनि साथ दिएको भनेर चाहिँ उनले भनेका छन् र टिम चाहिँ कन्फिडेन्स रहेको भनेर भनेका छन् र उनी विशेष गरी यति बेला कन्फिडेन्स देखिएका छन्, उनको मुहारमा खुसी देखिएको छ। हामी नेपाली क्रिकेट फ्यानहरू पनि त्यति नै खुसी छौँ। हामी हाम्रो क्याप्टेनको पर्फर्मेन्स हेर्न चाहन्थ्यौँ, त्यो फाइनल्ली एउटा एकदमै इम्पोर्टेन्ट खेलमा कतार विरुद्ध आएको छ र नेपाली क्रिकेट टिम चाहिँ यति बेला 3मा 3 खेल जितसँगै अङ्क तालिकाको दोस्रो नम्बरमा रहेको छ। अब ओमानसँग खेल्दैछ र यो जुन योगदान दिएका छन् रोहित पौडेलले, 58 रन उनले बनाएका छन्, 41 बल उनले खेलेका छन्, 1 छक्का प्रहार गरेका छन् र 5 चौका सायद उनले प्रहार गरेका छन्। यो एकदमै नेपाली क्रिकेट टिमको लागि आज 147 रन पुर्याउनसम्म एकदमै ठुलो भूमिका खेलेको छ। म चाहिँ एकदमै खुसी छु। रोहित पौडेलको पर्फर्मेन्स तपाईँहरूलाई कस्तो लाग्यो? नेपाली क्रिकेट टिमलाई आगामी खेलको लागि शुभकामना दिन नभुल्नुहोला।